अबको ठिक 5 वर्षपछि 2029 को जनवरीमा एनसेलको श्री सम्पत्ति, सम्पूर्ण सम्पत्ति जो आजको दिनमा 2 खरबभन्दा माथिको छ, 2 खरब भनेको 200 अरबभन्दा माथिको जुन सम्पत्ति छ त्यो नेपाल सरकारको हुने थियो। त त्यसलाई नहुन दिनलाई अहिलेको भ्रष्ट सरकारको नेतृत्वमा, संरक्षणमा, मिलीभगतमा त्यो भएको हो। म यसलाई प्रमाणसहित पुष्टि गर्न चाहन्छु। जसरी एनसेल कसरी भयो, पहिला क्यापिटल गेन ट्याक्स दिन मानिरहेको थिएन। हाम्रै सरकारका प्रधानमन्त्री, तत्कालीन आन्तरिक राजस्वको महानिर्देशक क्यापिटल गेन ट्याक्स लिनु हुँदैन, लिनु पर्दैन भनेको थियो। तर त्यसको इन्टरनेसनल ट्रिब्युनलबाट नेपाल जितेपछि 43 अरब नेपाललाई राजस्व दिन बाध्य भए। त्यो नेपाली जनताको ट्याक्स थियो को लागि थियो। तर राज्य के हुन्छ, राज्य सञ्चालन आज भ्रष्टाचारको कारणले नेपालको गणतन्त्र खतरामा छ। यो नेताहरूको कारणले नेपाली जनताको उठीवास भइरहेछ। आज जुन विदेशमा युवाहरूलाई मजदुरको रूपमा काम गर्नुपर्ने बाध्यता अहिलेको नेताको राजस्व हनन गर्नको लागि गरिएको, कसरी भएको यसको मैले पुरा प्रमाण लिएर आएको छु। यो जुन एक्जियाटा जो एनसेलले किनेको थियो, एक्जियाटा किनेको होइन, रेनल्ड होल्डिङ कम्पनी जो युके बेस कम्पनी थियो त्यसले किनेको हो। एक्जियाटाको ग्रुप सिइओ विवेक सुद हो। विवेक सुदले बारम्बार के भन्थ्यो कि लोकल पार्टनरको कारणले र नेपालको गभर्मेन्ट लिडरसिपको कारणले नेपालमा कुनै पनि कम्पनी इमान्दारीपूर्वक चलाउन गाह्रो छ। लोकल पार्टनरले दबाब दिएर के गर्थ्यो कि एनसेलको 100 मिलियन पैसा उसलाई के को लागि दिनुपर्ने थियो, 100 मिलियन नेपाली लिन्थ्यो, नेपाली नेताहरूलाई यहाँको सबै कर छली गर्नेदेखि लिएर राजनीतिक हबनबिङ गर्नको लागि। तपाईँलाई आश्चर्यको कुरा के हो भने यसमा यहाँको केही बिजनेस माफियाहरू, यहाँको केही राजनीतिक दलका नेताहरू, सरकारका उच्च पदस्थ पदाधिकारीहरू मिलेर यो काण्ड भएको। एक साल पहिल्यैदेखि यिनीहरू कि कसरी नेपाल सरकारलाई ह्यान्डओभर नगर्ने 2029मा त्यसको लागि प्रयास गर्यो। तर संसदको जुन कम्पोजिसन छ, एमाले काङ्ग्रेस र माओवादी सरकार र एमालेको सम्बन्ध राम्रो नभएको कारणले त्यहाँ ऐन पास हुन सकेन। त्यसपछि यिनीहरू दोस्रो बाटोमा गयो। दोस्रो बाटोमा के गयो, एनसेलसँग 3500 टावर छ। त्यो टावर एउटा टावर कम्पनी खडा गरेर लिने र पछि नेपाल सरकारले दिँदाखेरि बिना टावरको खाली बिल्डिङ दिने प्रपञ्च थियो। त्यसमा प्रधानमन्त्रीकी छोरी बार बार गङ्गा दाहाल अहिलेको जुन एनटिए को जुन चेयरम्यान छ त्यसलाई प्रेसर दिइराख्यो कि तपाईँलाई फलानो व्यापारीलाई दिइदिनुहोस्। जुन व्यापारी लगातार 3 महिनादेखि प्रधानमन्त्रीसँग बेलुका बेलुका रक्सी खाइरहेछ, त्यो व्यापारी पत्ता लगाउने काम गर्नुहोस्। प्रश्न यहाँ उठ्छ कि 6 अरबमा कम्पनी बिक्री हुनेले 40 अरब नेपाली जनताको ब्याङ्कमा रहेको पैसा ऋण दिएछ, त्यो ब्याङ्कहरूलाई कारवाही हुने कि नहुने? त्यो ब्याङ्क के के हो? नेपाल इन्भेस्टमेन्ट ब्याङ्क जो पृथ्वी पाण्डे, ज्योति पाण्डे त्यहाँ सिओ छ, ग्लोबल आइएमई चन्द्र ढकालको छ र स्ट्यान्डर्ड चार्टर ब्याङ्क। तिनवटा ब्याङ्कको आजको दिनमा ऋण कति लिएछ एनसेलले? 40 अरब। तपाईँ डाटा हेर्दा पनि हुन्छ। जुन कम्पनीको 40 अरब सालाना इन्कम छ त्यो कम्पनी 6 अरबमा बिक्री हुन्छ, यो पत्याउने कुरा हो। त्यो डाटा हेर्नुहोस्, एनटिसीको जम्मा 37.5 अरब आम्दानी छ। म सबै डाटा लिएर छु, तपाईँहरूलाई म देखाउँछु। त्यति मात्र होइन, यसको मेन मास्टर माइन्ड के हो भने यो युकेमा किन खडा गरियो? युकेमा खडा गर्न कारण के हो भने युकेसँग नेपालको एग्रिमेन्ट छ डबल ट्याक्सेसनको। त्यहाँ के भनिदिन्छ नेपाललाई कि म युकेमा ट्याक्स तिरेको छु, नेपालमा तिर्नु पर्दैन। नेपालको सम्पूर्ण कर छली गर्नको लागि नेपाल सरकारको मिलोमतोमा यो गरिएको हो। त्यसलाई नेपाली जनताले खबरदारी गर्नुपर्छ। नेपालको सञ्चार माध्यम आफैमा एउटा स्वतन्त्र पनि हो र स्वच्छन्द पनि हो। उसले नेपाली राष्ट्रको, नेपाली हितको जगेर्ना गर्नुपर्छ। यसमा भएको के हो भने त्यहाँको एउटा बोर्ड मेम्बर छ जो एनसेलको पनि बोर्ड मेम्बर थियो, हंस विजय सूर्या, जो श्रीलङ्कन नागरिक हो र युकेको पासपोर्ट होल्डर पनि हो। त्यो 2016 देखि लगातार बोर्ड मेम्बर छ। यो जम्मै आइडिया दिए र गराएको उसले हो। किनकि म एक्जियाटाको बोर्ड मेम्बर मेरो एकजना चिनेको थिएँ, म सबै डिटेल त्यहाँबाट लिएको छु, मलेसियाबाट लिएको छु, यहाँको एनसेलबाट लिएको होइन।
र यहाँ जुन गभर्मेन्टको रेभेन्यू यिनीहरू सबै हामी यहाँबाट लिएको छौँ। अब यो जुन 20% सेयर होल्डर जुन सतीश लाल आचार्य छ, त्यो कम्पनीको नाउँ के राखेको छ? सुनिभेरा क्यापिटल भेन्चर। सुनिभेरा क्यापिटल भेन्चरको नाउँमा 2017 देखि 2023 को जुलाईसम्म, 17 को जुलाईदेखि त्यो $150 मिलियन डिभिडेन्ड लगाएको छ 20% बापत। 20% बापत त्यत्रो $150 मिलियन लगाएको छ डिभिडेन्ड, त 50 मिलियनमा कसरी बिक्री हुन्छ? प्रश्न त्यहाँ छ। आजको दिनमा मूल्याङ्कन गर्दाखेरि 3G चल्दाखेरि 1 खरब 70 अरब उसको प्रपर्टी थियो। आजको दिनमा 4G चलिरहेछ, उसको एनसेलको भ्यालुएसन 2 खरबभन्दा बढी छ। अर्को प्रपञ्च के हुँदैछ अहिले सर्वोच्च अदालतलाई पनि हामी निहालिरहेछौँ र नेपाली जनताले निहालिराखेका छ। पर्सि 19 गते जुन स्वामित्व कर सेक्सन 57 को मातहत जुन कर तिर्नुपर्ने छ त्यो मुद्दा सर्वोच्च अदालतमा छ। पर्सि 19 गते पेशी छ। त्यो पेशीमा चलखेल गरेर उनीहरूले त्यो कर छली गर्न खोजिरहेछ। त्यो कर भनेको 57 अरब छ। 57 अरब भनेको 1 अरबको अस्पताल जति 57 जिल्लामा एक एउटा एउटा बन्न सक्छ, 1 अरब भनेको 100 करोड। 57 अरब त्यो कर छली गर्न नै यिनीहरूले प्रयास गरेका छ। साथसाथै हामी लेखा समितिबाट पनि रोकेका छौँ। नेपालको कानुनमा प्रश्न लेखेका छ, दूरसञ्चार नियमावलीमा के लेखेका छ भने 5% भन्दा बढी सेयर ट्रान्सफर हुँदाखेरि दूरसञ्चार प्राधिकरणको स्वीकृति चाहिन्छ, त्यो स्वीकृति पनि लिएको छैन। यसमा भएको के हो भने यसको जुन नेपाली मिडियामा आएको छैन, 20% सेयर सतीश लाल आचार्यको स्मार्ट टेलिकम कम्बोडियामा थियो। नेपाली भ्रष्ट नेताहरूले के भन्यो भने यो हामी काम गर्छौँ तर यसको करप्सनको पैसा हामीलाई सिङ्गापुरमा चाहिन्छ। त्यो सिङ्गापुरमा पैसा दिनको लागि 10% सेयर बेचिया छ जापानिज कम्पनी मित्सुई कम्पनीसँग बेचिया छ, जसको ट्रान्ज्याक्सन सिङ्गापुरमा भएछ नेपाली नेतालाई पैसा बुझाउनलाई डलरमा। त्यो 10% सेयर हालैमा बेचिया छ त्यो मित्सुई कम्पनीबाट स्मार्टमा, जसको 20% सेयर थियो। दोस्रो कुरा आश्चर्यको कुरा के हो भने यदि सतीश लाल आचार्यको भाइको नाउँमा रिप्रेजेन्ट गर्थ्यो सचिन लाल आचार्य बोर्ड अफ डाइरेक्टर्समा 20% उसकै नाउँमा थियो त 20 80% पनि उसकै नाउँमा किन नकिनेको प्रश्न त्यहाँ पनि उठ्छ। दोस्रो कुरा के हो भने यसको प्लान के हो तपाईँलाई बताइदिन्छु। नेपाली जनतालाई बर्बाद गर्ने, राज्यको कर छली गर्ने, अब पहिला लिने, पहिले 100% सेयर नेपालीको नाउँमा लिने, लिइसकेपछि के गर्छ 1-2 वर्षपछि आइपिओ जारी गर्ने, आइपिओ जारी गरेपछि खरबौँ रुपियाँ नेपाली जनताको लिने, लिइसकेपछि त्यो प्रमोटर जुन छ त्यसले पैसा कुम्लाउने, उसले त आफै 6 अरब देखाउँछ, 6 अरबको सट्टामा 2 खरब नेपाली जनतासँग सेयर भन्ने। जसरी पहिला पनि चन्द्रागिरी हिल्समा के भयो, 2700को दरले सेयर किन्यो, जबकि त्यो घाटामा छ। त्यसैले मुनाफा दिएर 3000 4000को दरले सेयर बेच्ने आम नेपाली जनतालाई, आम नेपाली जनताको ढुक्टीको पैसा यसले लिने, लिइसकेपछि फेरि के गर्ने, 25% सेयर बेच्ने विदेशी कम्पनीलाई। किन विदेशी कम्पनी बेच्न यिनीहरू अनिवार्य छ भने त्यो विदेशी कम्पनीको नाममा बेच्यो भने डिभिडेन्ड विदेशमा लाग्न पाउँछ, विदेशमा पैसा लग्नलाई, किनकि यिनीहरूको उद्देश्य नेपाली जनताको कर छलेर नेपाली जनताको ढाँड भाँचेर पैसा विदेशमा लग्ने। त्यसैमा आजको नेतृत्व पनि लागेको छ, चाहे प्रधानमन्त्री होस् चाहे मन्त्रीहरू हुन्, चाहे अहिले यो यस्ता यस्ता करप्सन सत्ता दलको ठुलो सत्ता साझेदारको कारणले भएछ। यस्ता करप्सन भ्रष्टाचार प्रधानमन्त्रीको संलग्नतामा भएका छन्। त्यस कारणले यो भ्रष्टाचारको छानबिन हुनुपर्छ र नेपाली जनता, नेपालको सम्मानित सर्वोच्च अदालत यसमा अवेयर हुनुपर्छ र नेपालको सम्पूर्ण निकायलाई हामी आह्वान पनि गर्न चाहन्छु, आगाह पनि गर्न चाहन्छु, कुनै पनि निकाय यसलाई छुट दिन्छ या संलग्न हुन्छ त्यो कानुनको कारवाहीको दायरामा आउँछ। यति हाम्रो अठोट हो। कानुनी राज्यको हामी मान्यता स्थापित गर्न चाहन्छौँ। यो कुनै कङ्गारू स्टेट होइन कि जसलाई जे मन लाग्यो त्यो गर्ने। नेपाली जनताको विश्वास उठ्दै गइरहेछ यही भ्रष्टाचारको कारणले। दोस्रो कुरा म तपाईँलाई के भन्न चाहन्छु भने यसको डिटेल प्रपोजल कसरी बिक्री भएछ त्यो यसको ओरिजिनल कन्फिडेन्सियल डकुमेन्ट पनि मैले लिएर आएको छु। मैले धेरै साथीहरूलाई फरवर्ड पनि गरिदिएको थिएँ। मसँग इन्ट्रेस्टिङ कुरा के हो भने जम्मा 5 मिलियन, 5 मिलियन भनेको 65 करोड, 6 महिनासम्म दिनुपर्छ, 6 महिनापछि दिँदा हुन्छ, किनेको डेटदेखि 6 महिनापछि। बाँकी जुन 45 मिलियन डलर छ त्यो 4 सालमा दिँदा हुन्छ। यस्तो खरिद बिक्री कहीँ पनि हुँदैन, यो सम्पूर्ण ठगी हो। तेस्रो तपाईँलाई म बताउँछु, यसको सालाना इन्कमको म तपाईँहरूको अगाडि भन्न चाहन्छु कि एनटिसी र एनसेलको के इन्कम छ। 66-67मा यसको इन्कम थियो जम्मा 8 अरब थियो, अनि सालको 8 अरबको यसको इन्कम हुन्थ्यो। पछि 69-70मा कति भएछ? 38 अरब भएछ। एकचोटि 71-72मा त यसको 55 अरब भएछ, 72-73मा 57 अरब भएछ। अब 57 अरब इन्कम गर्नेले 6 अरबमा बेच्छ? यो यस्तो कुन व्यापार हो कि 6 अरब लगानी गरेर 57 अरब कारोबार हुन्छ? यो सम्पूर्ण ठगी हो। 73-74मा 56 अरब, 74-75मा 59 अरब, 75-76मा 55 अरब, 76-77मा 46 अरब, 77-78मा 40 अरब, 78-79मा 39 अरब देखाएछ। जहाँ 55, जबकि एनसेलको तुलनामा एनटिसीको बिजनेस कम छ। एनसेलको जम्मा ग्राहक 1.5 करोड छ, 1.5 करोड टोटल ग्राहक छ नेपालभरि। दोस्रो 3500 टावर छ, त्यो टावरको मूल्य नै धेरै छ। त्यस कारणले यसमा जुन लोकल कम्पनी छ सुनेभेरा कम्पनी, त्यसको सिओ छ सुजन श्रेष्ठ, भित्रको सबै चलखेल उसले गर्ने। 4-5 जना टेलिकम माफिया छ। टेलिकम माफिया के गर्छ भने त्यो टेलिकमबाट नै सुरुदेखि पहिला पनि एनसेलको करछली काण्ड तपाईँहरूलाई फेमस छली काण्ड हो, अहिले पनि त्यही तहत र जुन नेताको संलग्नतामा पहिला भयो थियो त्यही नेताको संलग्नतामा अहिले पनि भएछ। किन एकचोटि जुन पैसा खाने बाटो देखिसकेका छ अर्ब अर्बको, र त्यो पैसा पनि विदेशमा राख्ने बाटो सिकिसकेका छ। त्यस कारणले यो एनसेल काण्डलाई नेपाली जनताले सडकमा आएर पनि यसलाई रोक्नुपर्छ। यो नेपाली जनताको सम्पत्ति हो, किनकि 4 वर्षपछि त नेपाली जनताको हुनेवाला छ नि। यो फेरि 1-2 करोडको होइन, 1-2 अरबको होइन, 6 अरबको होइन। यदि 6 अरबमा नै बेच्नु छ भने नेपाल सरकारले दूरसञ्चार संस्थानको तहत अधिग्रहण गर्नुपर्छ। ठिक छ, 6 अरब उसैको भनाइअनुसार हामी मानौँ 6 अरब छ भने 6 अरब नेपाल सरकारले किन्छ। नेपाल सरकारको जुन दूरसञ्चार संस्थान छ, नेपाल टेलिकम छ, त्यसले किन्छ, दुईवटा संस्था राख्छ। यदि 6 अरबमा बेच्नु छ भने त्यस कारणले जिरो कम्पनी यिनीहरूको 2 महिना पहिला कम्पनी खडा गर्ने, सेप्टेम्बर 2023मा कम्पनी खडा गरेको छ स्पेक्टर लाइट। त्यो कम्पनी युकेमा जम्मा $2 खडा गरेको छ। 2 नौले राजस्व बुझाएको छ। त्यो 6 अरब पैसा कहाँबाट ल्यायो? 6 अरबको त राजस्व त्यहाँ तिरेको हुनु पऱ्यो नि। 2 महिना पहिल्यै कम्पनी खडा छ, एकै रातारात 6 अरब त्यहाँ पैसा कहाँ बढ्छ? यो सम्पूर्ण नेपाललाई
यसको माफियाहरू को को छ? 4-5 जना
यसको मेन माफिया
काका
एकदम क्लियर पत्रकार साथीहरूले पत्ता लगाउनुपर्छ। मैले भने 4-5 जना माफिया छन्,
को को? 1 2 3 4।
1 2 3 4 त पत्रकार साथीहरूले पत्ता लगाउँछ नि।
तपाईँ नाम भन्नु न त, छ नि।
होइन, एउटा कुरा के भने नाउँको त कानुनी प्रक्रिया पनि हुन्छ कि कसैको नाउँ किन, तर एउटा कुरा के भने एउटा माफिया महतो थरको छ, एउटा माफिया आचार्य थरको छ, तपाईँहरू पत्ता, एउटा माफिया ढकाल थरको छ, एउटा माफिया सुवार्गी थरको छ, एउटा माफिया सिंह थरको छ। नाम त तपाईँहरूले खोज्नु नि अब, अनि मलाई पनि त कानुनसँग कानुनी हुनु पऱ्यो नि। त्यस कारणले तपाईँले म के बताउँछु कि
सबभन्दा ठुलो माफिया कुन थरको?
सबभन्दा ठुलो माफिया राजनीतिक दलका नेता हुन् कि जसले देश बेच्न खोजिरहेछन्। राजनीतिक दलको नेता इमान्दार भयो भने यस्तो स्थिति आउँथेन नि।
के कार्यकारी प्रमुख चाहिँ सबभन्दा ठुलो माफिया हो यसमा?
राज्यसम्म होइन, कार्यकारी प्रमुखको संलग्नतामा भएछ। कार्यकारी प्रमुख यहाँ राति राति एउटै व्यक्ति किन राति दारू पिन जाने, किन रक्सी खान जाने? कार्यकारी प्रमुखको छोरी किन एनटिएको चेयरम्यानलाई बोलाएर पुरुषोत्तम खनाललाई दबाब दिने कि यसलाई दिउ, यो कम्पनी यसलाई दिउ, यसलाई जबरजस्ती गर्ने, के आधारमा उसको छोरीलाई दबाब दिने? तपाईँ पापाको परिकै त कुरा गर्दैछु नि, पुरुषोत्तम खनालको इन्टरभ्यू लिनु न तपाईँहरू।
पापाको परीको संलग्नता छ यहाँ।
हामी त कुरा गरेर एभिडेन्स लिएर आएछु कि तपाईँको दूरसञ्चारको जुन एभिडेन्स छ, दूरसञ्चार प्राधिकरणले यहाँ चिठी पनि लेखेको छ, जो चिठी पनि पब्लिक भइसकेको छ कि यसलाई रोक्नलाई, त्यो पनि कानुन त।
म जे बोलिरहेको छु डकुमेन्टको आधारमा बोलिरहेको छु। श्री एनसेल एक्जियाटा लिमिटेड बोधार्थ कसलाई छ, कम्पनी रजिस्ट्रार कार्यालयलाई पनि छ। उपयुक्त सम्बन्धमा त्यस कम्पनीको होल्डिङ कम्पनीको सेयर बिक्री तथा हक हस्तान्तरण गर्न लागि भनी विज्ञप्ति प्रकाशित भएको देखिएको र यस विषयलाई लिएर विभिन्न सञ्चार माध्यममा समाचार समेत प्रकाशित भइरहेको विषयमा प्राधिकरणको ध्यान आकर्षण भएको छ। दूरसञ्चार नियमावली 2054 को नियम 15 ट बमोजिम चुक्ता पुँजीको 5% भन्दा बढी सेयर खरिद वा बिक्री गर्नु अघि प्राधिकरणको स्वीकृति लिनुपर्नेमा व्यवस्था उल्लेख भएको र नेपाल दूरसञ्चार प्राधिकरण विनियमावली 2076 को विनियम 4 क बमोजिम अनुमति प्राप्त व्यक्ति आफ्नो शेयरधनीको सेयर खरिद बिक्री वा नामसारी गर्नु पूर्व प्राधिकरणको स्वीकृति प्राप्त गर्नु पर्ने व्यवस्था रहेको सो अनुरोध गर्न गराउन जानकारी गराइन्छ। किनकि यहाँ के छ भने नेपालको सबै संस्थालाई यहाँको दलको नेताहरूले के बुझ्छ, मेरो पकेटको संस्था छ, म जति बेला जे गरे पनि क्षम्य छ।